खाने रवि होइन?
हो।
10 दिनको लागि म्याद मागेको थियो सरकारी वकिलले, तर अदालतले 5 दिनको मात्रै म्याद दियो। हुन्न अथवा योभन्दा अगाडि नै पनि छुट्न सक्ने अवस्था हुन्छ, तर त्यो भएन भने फेरि यो 5 दिनपछि हामी उहाँलाई तारिकमा राखी मुद्दाको अनुसन्धान होस् भन्ने कुरा गर्छौँ। यो न्युज 24 का साथीहरूको कागज गराउने भनेको छ, त्यो भनेको चाहिँ सरकारी साक्षीको रूपमा उहाँहरूलाई चाहिँ त्यो भिडियोमा उहाँहरूको पनि नाम छ होइन, त्यो भएको हुनाले उहाँहरूलाई पनि कागज गराउने भन्ने।
के तारिकमा हो?
होइन, उहाँहरू त तारिकमै हुन्छ।
सर, जस्तो उहाँको
यही जुन भिडियोमा जे आएको छ त्यही विषयलाई लिपिबद्ध गरेर काठमाडौँमा जाहेरी दिए, त्यही जाहेरी यहाँ आइसकेको छ।
सर, पोस्टमार्टम रिपोर्टमा चाहिँ के रहेछ खास?
पोस्टमार्टम रिपोर्ट चाहिँ सिल प्याक थियो, खोलिएको थिएन, हामीले त्यो हेर्न पाएनौँ। होइन, अब नहेरेको कागजको अनुमान गर्नुहुन्न, वकिलले अनुमानको भरमा बोल्दैन, कागज हेरेर बोल्छ। म्याद अनुसन्धान गर्नका लागि प्रहरीलाई अदालतले इजाजत दिएको छ।
के के कारण चाहिँ सर त्यो अलिकति?
चारवटा कारण माग गरेको थियो उसले। एउटा केही मान्छेहरूको दीपक बोहरा लगायतको मान्छेहरूको कागज गराउनु पर्ने भन्ने, अर्को भिसेरा रिपोर्ट परीक्षणमा पठाएको छ, त्यो परीक्षणको रिपोर्ट आउनका लागि, अर्को मृतकले जुन आत्महत्या गर्नको लागि डोरी खरिद गरेका थिए, त्यो डोरी खरिद गरेको पसलवालासँग कागज गराउनको लागि, र अर्को त्यो फुटेजहरू, सिसी क्यामेराको फुटेजहरू छ, त्यसको चाहिँ वैज्ञानिक परीक्षण गर्नका लागि हामीलाई समय चाहियो 10 दिनको भनेको थियो। अदालतले 10 दिन होइन 5 दिनको लागि मात्रै समय दिएको छ।
सर, हजुरको शुभ नाम?
मेरो सुनिल पोखरेल।